मार्गद्वारा डिस्ट्रिक्ट लिगल अथोरिटी कालेबुङको सहयोगमा आज बाल यौन शोषण अनि मानव तस्करी विषयलाई लिएर कार्यशाला सम्पन्न गरिएको छ। जिल्ला पुलिस अधिकारीहरूलाई लिएर आयोजना गरिएको कार्यशालामा जिल्ला न्यायाधीश यस्मिन फतिमा, डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर दिछेन निमा, एएसपी शेख मोहम्मद अजिम, मार्गका निर्णायक जोन छेत्री आदि विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रम पश्चात एएसपी शेख मोहम्मद अजिमले यस्ता कार्यक्रमले पुलिस अधिकारीहरूलाई यस्ता मुद्दा सही ढंगमा अघि बढाउन धेरै फाइदा पुग्ने बताएका छन् भने कुनै पनि घटना भए यसको विरुद्ध सबैलाई अघि आइदिने आह्वान पनि उनले गरेका छन्।
हमारे एनजीओ मार्ग और पुलिस, डिस्ट्रिक्ट पुलिस ने मिलके एक सेंसिटाइजेशन कम ट्रेनिंग प्रोग्राम ऑर्गेनाइज किया है on issues which are relating to social justice। यहाँ पे डीएसडब्ल्यू, हमारे learned district जज madam D DALSA and other stakeholders have also participated। हम आशा करते हैं ये जो एक सोशल ईवल है, इसके बारे में जो नए ऑफिसर्स हैं वो सेंसिटाइज होंगे और पुराने और नए दोनों ऑफिसर्स को practical problems, practical issues implementation में जो आते हैं वो बोलने का, डिस्कस करने का और रेजोल्यूशन करने का तरीका मिलेगा। तो ultimately we hope that the conviction rate in such cases of social evil will go up, which will deter the criminals, future criminals, as well as give solace to those। ये छुपाने से ये आपके साथ जो गलती हुआ है वो कम नहीं हो जाएगा। आपके साथ जिसने गलती किया है वो दोबारा कल किसी और के साथ भी कर सकता है और आप ही के साथ दोबारा कर सकता है। आप अगर बोलेंगे आके हमारे सामने आके, तो उस आदमी को तो पक्का ही पक्का, और उस आदमी को देख के बाकी जो फ्यूचर में करने वाले हैं क्रिमिनल्स हो सकते हैं वो भी डिटर हो जाएंगे। So I would ask, please come forward, complaint, let us work together and put these criminals, these evil people behind bar so that others take a lesson from that। ये ऐसे केसेस यानी कि आप पॉक्सो देखिए या फिर हाँ, पॉक्सो केसेस जनरली हमारे यहाँ पे on an average around 1 to 2 cases are reported every month। Trafficking cases, I have to admit that they are even lesser। So until and unless the cases come up to us, victims openly आके या फिर किसी मीडियम के एनजीओ के थ्रू हमारे पास आके कंप्लेन करे, we are unable, we are not in the know, so we cannot proceed further to ensure that the criminals are put behind bars and the victims get justice। So we would request more and more people to come up। इसीलिए हम लोगों का एक प्रोग्राम है, हमारा एक डेडिकेटेड यूनिट है इसके लिए, एंटी ह्यूमन ट्रैफिकिंग यूनिट है। There are specialized officers also posted in that। वो स्कूल्स, कॉलेजेस, क्लब्स में जाते रहते हैं, वो इंटरेक्ट करते हैं and we take along women officers also to be sensitive to the demands, the needs of the children out there, to the women out there। We have women officers also। तो ये interaction जितना होगा, जितना हमको information मिलेगा, उतना ही इफेक्टिव होगा हमारा इम्प्लीमेंटेशन।
अर्कोतिर मार्गको पक्षमा राधा खवासले कार्यक्रम गर्नुको उद्देश्यबारे जानकारी दिँदै सबै मिलेर कार्य गरे कुनै पनि मुद्दा सही ढंगमा अघि बढाउन सक्ने बताएकी छन्।
मैले भने है, हामी चाहिँ मतलब एक भएर कतिवटा अब यो जस्तै अघि हामी एउटा मतलब अब हामीलाई लागेको चाहिँ एक्लै गर्नु सकिने काम होइन यो, पुलिसले मात्रै गर्नु सकिने, किनकि नानीलाई हुन्छ लिगल हेल्पको चाहिन्छ, त्यति बेला कोर्ट हुनु पर्यो है, डक्टरको पनि हेल्प चाहिन्छ। कतिवटा नानीहरू यस्तो अब उनीहरूले यस्तो सिचुएसन फेस गरेको हुन्छ, उहाँहरू दिमागी रूपले मतलब मेन्टली ट्रमाटाइज भएको हुन्छ। त्यति बेला ट्रेन्ड सोसियल वर्कर एनजिओसको जरुरत पर्छ, काउन्सिलरको जरुरत पर्छ है, र यस्तै खण्डमा चाइल्ड लाइनको, सिडब्लुसीको जरुरत पर्छ। र एकसाथ तपाईँहरूले पुलिसहरूलाई हामी जताउने छौँ कि एकसाथ हामीले मिलेर चाहिँ कसरी काम गर्छौँ। कतिवटा हामीले पुलिस स्टेसनहरूमा देखेको छौँ, पुलिसले इन्भल्भ गराउँदैन, एक्लै काम गर्नु खोज्छ। त्यसो हुँदाखेरि चाहिँ राम्रो फलस्वरूप राम्रो रिजल्ट आउँदैन। त्यही विषयलाई लिएर चाहिँ आज हामीले चर्चा गरिरहेका छौँ।
हजुर, पीडितको चाहिँ यस्तो हो, एक्चुली अब कतिजना चाहिँ पुलिस स्टेसन आउनु डराउँछ है, धेरै नै। अब पुलिस स्टेसन गएपछि त्यहाँनिर कतिजना पुलिसले राम्रो ट्रिट गर्दैन भन्छ, फेरि एकै कुरो धाउनु पर्यो कोर्ट कचहरी भनेर एकदमै मानिसहरू झिझो मान्छन् है। र हामी चाहिँ के भन्छौँ भने जब हामी गाउँ बस्तीतिर हामी मान्छेहरूलाई कम्युनिटीमा एउटा जनचेतना कार्यक्रम गर्दा चाहिँ के भन्छौँ, यदि तपाईँहरू डराउनुहुन्छ भने हाम्रो कहाँ आउनुहोस्, हामी कहाँ हामी तपाईँहरूलाई सहायता गर्नेछौँ। लिगली कसरी जानु, पुलिसकोमा गएर कसरी एफआइआर गर्नु, जिडी फाइल गर्नु, त्यसको पश्चात 164हरू हुन्छ, त्यसमा पनि हामी मद्दत गर्छौँ नानीहरूलाई, नानीको।